सँगै जाउँ बजार ए नि हजुर, सँगै जाउँ बजार ए नि हजुर।
गए जाउँ बजार। आमा तपाईँको नाम के पो भन्नुभयो?
मेरो त मनमाया नानी, मनमाया मगर।
मनमाया। अनि थर चाहिँ के अरे?
थर त पूर्व थाने माइती, त घरतिर दुरुङच्याङ।
माइती। घरतिर चाहिँ दुरुङचेनी। ए कति आमा सुरुमा तपाईँले बिहे चाहिँ लभ गरेर गर्नुभयो कि कसरी गर्नुभयो?
मलाई त उहिले फकाएर लाने चलन थियो नानी, बुढापाकाले फकाउनु, बुढापाका धाउने हिँड्ने, कता खैर खेताला गोठाला जाँदा घाँस काट्नु जाँदा एक्लैलाई पारेर खालि त्यसो गर्ने।
ए फकाएर। कतिजना
मेरो 4 भाइ छोरा 5 बहिनी छोरी नानी।
गरेर? 9 जना।
घोडालाई पर्ने नि लै 500 दाम, हात्ती हजारैमा लै लै हात्ती हजारमा।
हो
अमिलो दिनु नि बहिनी।
सँगै जाउँ दाउरा नि लै लै, सँगै जाउँ पानी, सँगै जाउँ बजार ए नि हजुर, सँगै जाउँ बजार ए नि हजुर।
गए जाउँ बजार। ल आमा तपाईँको नाम के पो भन्नुभयो?
मेरो त मनमाया नानी, मनमाया मगर।
मनमाया। अनि थर चाहिँ के अरे?
थर त पूर्व थाने माइती, त घरतिर दुरुङच्याङ।
माइती। घरतिर चाहिँ दुरुङचेनी। ए कति घर हुनुहुन्छ हौ दुरुङचेनी मगर यहाँ?
दुरुङच्याङ मगर छ होला नानी निकै, 10-15 घर। अहिले छोरा नाति छुट्टिएर।
ए ओख्रेमा त्यति हुनुहुन्छ है। ए अनि हाम्रो उहाँ चाहिँ तपाईँको नातिनी?
मेरो यो जेठी छोरीको छोरी, यो काइली छोरीको छोरी।
ए इसे चाहिँ जेठी छोरीको छोरी, उसे चाहिँ कहाँ?
यिनीहरूको नाम त यस्तो वर्षा, जेठी छोरीको छोरी राणा मगर, काइलीको छोरी चाहिँ थापा, थापा छेत्री,
वर्षा। थापा मगर। के नाम हो? ए आशिका थापा।
आशिका थापा,
अनि गगन चाहिँ के हो तपाईँको?
ए
गगन नाति, जेठा छोराको छोरा।
ए आफ्नै।
म त यता वर्षा भएपछि उताको नानी त बादल पो होला भन्दै थिएँ।
बादल वर्षा भन्दा पनि
ल हाम्रो आशिका बहिनीले चाहिँ के पोल्दै हुनुहुन्छ हौ? पानीपुरी हो, तर खासमा यो तेलपुरी जस्तो छ त, तेलमा पाकेको हुँदा
पानीमा त पोल्यो नि तेलमा।
तेलमा पोलेको छ, पानीपुरी भनेको छ होइन। ल हामी
यहाँ घर बनाइसकेको छैन बिजोग, आज त असिना पानी पायो बिहान।
हो एकछिन हामी चाहिँ रमाइलो गर्दैछौँ अब टाइम पास होइन आमा।
ल नानी,
ल हाम्रो सदस्यज्यू आदरणीय सदस्यज्यू पनि हुनुहुन्छ कार्यवाहक वडा अध्यक्षज्यूको रूपमा। उहाँ हाम्रो सेलिङ टोलमा सेवा दिनलाई हामी सबै आएको।
ए
आज पानीले अलिकति दुःख दियो।
सेलेङ पुगेर आउनु भएको
सेलिङमा चाहिँ हाम्रो कार्यक्रम थियो कि वडाको, अनि आउनु
यहाँ माथि सानो किसानमा।
होइन सानो किसिमको वडा कार्यालयको सेवा, यसो जन्म दर्ता, विवाह दर्ता होइन, अनि मालपोत, तिरो, नागरिकता सिफारिस, यस्तो यस्तो काम हुन्छ नि त वार्डमा।
ए हाम्रो तल नि छ कि नानी सतीसाले, मेरो तलबाटै त्यस्तो बनाइदिएको छ।
ए सती सालेबाटै? ए
अस्ति अब एउटै छ नि त यता
ए अनि तपाईँ
केराबारी अनि मरङ जिल्लै।
ए हो के एउटा गीतहरू गाउनुहुन्थ्यो उहिले उमेरमा?
उहिले त गाइयो नि नानी,
एउटा गीत सम्झना आउँछ कि?
सम्झना त सम्झ्यो भने गीत त आउँछ कि स्वरै हुँदैन।
गाइदिनु नि त एकपल्ट।
उहिले त कस्तो गाउँथ्यो क्या, त्यस्तो गाउनु जाने त हुन्छ नि।
आयो तपाईँलाई त
एउटा गाइदिनु नि त।
ए स्वरै हुँदैन हौ नानी।
तै पनि जस्तो भयो नि गाउनु न। तपाईँ त कस्तो देखिनुहुन्छ भने नि, एउटा गीत चाहिँ मैले बिर्सेँ, कविता आले जस्तो देखिनुहुन्छ क्या, एउटा गायिका हुनुहुन्थ्यो नि कविता आले, पुरानो के थियो गीत तपाईँहरूलाई याद आउँछ कविता आले कि?
ए
मलाई थाहा छैन नि त।
सम्झिँदा त गीत त आउँछ कि स्वरै हुँदैन अचेल त।
ल अलिकति ल स्वर त्यति राम्रो पनि चाहिँदैन, यो मेरो मोबाइल कस्तो छ भने नि जस्तो स्वरलाई पनि राम्रो सुन्ने बनाइदिन्छ क्या यसले त।
ए
एउटा गीत ठिक हो उमेरमा गाएको।
गीत त अब थुप्रै गाइयो, गाउँदा त उहिले त गोठालोमा बजारमा गाउँदाखेरि सबै मान्छेले हेर्थ्यो।
हजुर।
हेर्थ्यो।
अनि गीत गाउनु लाउने फुपूहरूले बाबुहरूले गीत गाउनु लाउँथ्यो। अनि उनीहरूलाई नै गीत राख्नु, गीत गाउन आउने, तपाईँहरूको फुलबारीमा फुल फुलेको देखियो भनेर पहिले कुरा राख्थ्यो। अनि मात्रै अरू गीत गाउनु थालेपछि हामीलाई कर लाएर गीत गाउनु लाउँथ्यो नै। अनि पहिले त्यो मगरको लामो गीत गाउँथ्यो क्या,
राम राम छ राम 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 छ भन्दै होइन लामो।
त्यो त अर्कै हो, पछि आएको थियो।
ए त्यो अर्कै हो,
राम राम छ भन्ने यो साइला दाईहरू त पछि आएको।
ए
पछि चाहिँ आएको हो।
यो साइला दाईहरू हामीले नै गायौँ, सिकाउनु नपरे।
ए ल, अब हामी उहाँले गीत गाउनु भने एकदम सुन्नलाई तयार छौँ नि होइन?
ए एकदम तयार छ।
ल, अब हामी तपाईँलाई गीत गाउन अत्यन्तै अनुरोध गर्छौँ फेरि पनि।
हो र
ल त एउटा
अलिक सास बढेको छ आज
ठिक छ,
हुन्छ, बिस्तारै
मलाई, अलिक
बिस्तारै गाउनु न। ल
सलाइजी पो गाइदिउँ कि।
हुन्छ
ल सालैज्यू।
सरमा सरनी लै लै सिक्रेटै खानु, सपेटी बाकसको यिनी हजुर।
ए खानु हजुर।
यस्तो हुँदैन स्वर।
हुन्छ हुन्छ, कति राम्रो भयो।
हुन्छ हुन्छ।
ल
सपेटी बाकसको ए नि हजुर, सपेटी बाकस नि लै लै उगारी हेर्दा, सपेटी बाकस नि लै लै उगारी हेर्दा, छ माया कसको ए नि हजुर।
हेर्दा
खोइ हुँदैन कसको ए नि हजुर।
छ माया ए निहा। कति मिठो गीत गाइदिनु भयो।
घोडालाई पर्ने नि लै लै 500 दाम, हात्ती हजारैमा लै लै हात्ती हजारमा,
ए म लाओ हो
अमिलो दिनु नि बहिनी।
सँगै जाउँ दाउरा नि लै लै सँगै जाउँ पानी, सँगै जाउँ बजार ए नि हजुर,
रानी नि हजुर
सँगै जाउँ बजार ए नि हजुर।
गए जाउँ बजार। ए नि
आउँदैन के नानी, स्वरै हुँदैन मामा, कति गाइदिने।
होइन होइन, यो उमेरमा यतिको आएको हो नि, अब गाइरहन पाएको छैन।
उहिले त जता घुमाए त्यतै जाने क्या।
हो यो त ऊ साङ्ली खोलो घुमे जत्तिकै घुम्छ नि स्वर त नि।
यो मेरो चाहिँ अपरेसन गरेपछि यस्तो भइगयो क्या,
ए
ए स्वरको अपरेसन के मुख घाँटी?
यता तल अपरेसन गरेको पित्त निकालेको क्या,
ओहो ए त्यहाँदेखि यस्तो भयो।
ए
त्यहाँबाट त क्वार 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 भयो।
ए
न बुढो हुँदा नि पो नभए त ऐसा मजाले घुम्थ्यो त।
पथरिया भएर।
ऊ मुढे बासतिर जाँदा सबैलाई जितेँ मैले, केटीहरूलाई, मेरो दौतेरीलाई गीत गाएर।
आम्मामा गीत गाउँदा।
अनि काट्दै काट टुरिज्ममा जान्थ्यो नि त बिहे केमा।
अँ अँ
अनि तिमीहरू जस्तो नानी चाहिँ बन्जाँचे आएको रहेछ क्या चपरासी। अनि उसले त सबैलाई जितेको छु, खोजेर ल्याउँ भनेर ल्याएछ केटीहरूलाई।
अँ अँ
खोजेर ल्याएर गीत गाउनु बस्यौँ। गीत गाउँदा मैले कहाँ नानीको ठाउँ गाउँ कहाँदेखि आउनुभयो, मेरो फल्ना ठाउँ यसरी भने नि त मैले। अनि त्यो नानीले पनि आमा नै भनेर गीत गाएको छ।
ए अँ
अनि म के पो ठाउँबाट आएको आमा भने, के काममा यहाँ आउनुभयो त भन्दा वन जङ्गलको काममा भन्नुभयो।
अँ
अनि भन्दै लाँदा लाँदा त अब वन जङ्गलको काममा रहेछ नानीको। यतिखेर चाहिँ के काम गर्नुहुन्छ त वन जङ्गलको? छाँटकाट छ कि बिरुवा सार्ने छ कि बारबेर छ कि बिरुवा दल राख्ने छ कि भनेर सोधेको कि बिरुवा दल नै राखेको फुकाउनु सकेन।
ल
ए
त्यतिकै भए आमा भयो भने पूर्व पश्चिम उत्तर दक्षिण जहीँ राख्यो भन्दा नि हुन्छ, भन न भन्दा मान्दै मानेन,
अँ गीतैबाट भन्नुपर्ने होला होइन?
गीतैबाट
अँ अनि नसकेर टोपी खोलेर कुदो।
मानेन मानेन।
ल साह्रै रमाइलो।
काम कुरा हुन्छ नि नानी, यस्तो खेतबारीको नि बेला बेलामा गर्नु पर्यो, गीतै बनाउँदा भइहाल्छ।
हजुर हजुर।
यो हाम्रो मकै बारी कोदो कतिखेर लाउँछ सिजन सिजनमा, त्यही त हो नि गीत बनाउने पनि।
हो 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 हो। हजुरको यति मिठो गफ गरियो, नाम चाहिँ पो सोध्न बिर्सेँ कि अघि।
मेरो मनमाया मगर नानी।
मनमाया मगर, थर के पो भन्नुभएको थियो?
सर मेरो माइती पूर्व साने, घर दुरुङस्याङ्गी मगर।
दुरुङ चेनी। ल, अनि अहिले कति वर्षको हुनुहुन्छ?
म अहिले 7 सालको अरे नानी।
ए 2007 सालको। ए ल, नेपालको प्रजातन्त्र कति वर्ष भयो त्यतिकै हुनुभएछ।
अहिले म 74मा छु।
74 वर्षमा बस्नु भएको रहेछ। हिँड्दै गर्नुभएको भए चाहिँ हिँड्दैछु भन्नु पर्थ्यो, अहिले बसेको हुनाले
बस्दैछु।
हल्का रमाइलो होइन।
अब आज अन्तिम हो नि त 74, ए 74 वर्ष, भोलिदेखि त 75 लाग्ने
75
75
हो नि त।
लागिगयो।
लाग्नु हुने रहेछ।
जन्म त असोजमा अरे, तर सालले चाहिँ लागिगयो 75।
ए ए हो ल आमा, एकदम रमाइलो गफ गरियो। तपाईँको एकदम जिन्दगी सुखमय रहोस्, हामी शुभकामना दिन्छौँ।
हुन्छ नानी।
हस् ल, धन्यवाद।
यो पहिले आन्दोलन भयो नि परपरा, अनि म चाहिँ त्यतिखेर पनि रक्सी अहिले नि अलिअलि खान्छु दबाईको लागि, त्यतिखेर चाहिँ निकै खान्थेँ क्या।
हजुर। ए
एक महिनासम्म चाहिँ किनेर नि खान्थेँ, आफूले बनाउनु सक्नु छोडेपछि।
अँ
सकुन्जेल त मैले कति बेचेँ कति बनाएँ नि।
ए
अनि त्यो आन्दोलनको बेलामा त बनाउनु छोडेको थियो मैले। यहाँ हाम्रो बाबुको थियो क्या परतिर। अनि बेलुका चाहिँ बोलाउन आउने क्या मलाई, कता कता गएर आएपछि नानी आउनु हौ, गफ गर्नु हाम्रो घरमा, गीत गाउनुहुन्छ, गीत गाइदियो मलाई रमाइलो लाग्छ भन्नुहुन्थ्यो।
ए अँ
अनि गएपछि एक गिलास रक्सी दिइहाल्नुहुन्थ्यो, खान्थेँ।
अँ अँ
अनि फेरि म एक बाबुलाई एक गिलास किनिदिन्थेँ, म एक गिलास खान्थेँ किनेर साथी साथी।
ए अँ अँ
अनि भरे त मैले गीत गाउनु नि हौ नानी, म त कति सुन्नु मन लाग्छ, म जान्दिनँ भन्नुभयो।
अँ
अनि साह्रै पश्चिमको गीत पो रहर लाग्छ त हौ बाबु, पश्चिमको गाइदिनु पऱ्यो त, नजाने नि जानी नजानी पश्चिमको गीत गाउनु साह्रै रहर लाग्छ भने मैले।
अँ
अनि गाउनु नानी जस्तो पनि मलाई राम्रो लाग्छ भने। अनि त्यो कसको आँगन कोरेर बसौली भन्ने छ नि, माइतीले चेलीलाई भनेको हो, त्यो गीत गाइदिएको
त्यो गीत अहिले पनि सम्झनामा छ भने एकचोटि जाओस् न त हल्का।
अनि मैले गाइरहेको थिएँ
त्यो गीत अहिले पनि एक टुक्रा दुई टुक्रा।
सानो कसको आँगन कोरेर बसौली, त्यो त टुप्पो है
कुरेर बसौली यही लाग्छ बिरालो।
पिरालो। उकालीमा अब के भनेको थियो मैले चाहिँ बनाएँ पहिले चाहिँ थाल्ने चाहिँ उकालीमा बाटो छ भिरालो भनेर बनाएँ।
आफूले बनाउनु मिल्छ। ए ल त्यसैलाई
उकालीमा बाटो छ बिरालो, बाटो छ बिरालो, सानो कसको आँगन कोरेर बसौली, त्यही लाग्छ पिरालो भन्ने।
बाटो छ बिरालो, बाटो छ बिरालो, सानो कुरेर बसौली यही लाग्छ बिरालो। ल
त्यतिखेर त मजाले हेर्ने के मान्छ।
हो, अहिले चाहिँ अलिक गाह्रो छ होइन, बिर्स्यो नि त।
अनि स्वरै बिग्रियो।
हो हो।
अनि त्यहाँबाट हामी दुईजना बुढीहरू त्यसरी गफ गरिबसेको, दाजुभित्र सुत्नु भएको छ। अनि बाहिर त मसिना मसिना केटाहरू आएर सुनेको रहेछ क्या, बिचा बिचा बसेर।
अँ अँ अँ
त्यतिखेर यसरी मोबाइल यताउति थिएन नानी। अनि भरेछ मेरो गीत। अनि एकछिनमा जस्तो यसो ढोकामा निस्क्यो क्या, मम्मी पहिले अघि जस्तो गीत गाइदिनुहोस् न भन। अनि मैले नानी माओवादीहरू कस्तो हुन्छ देखेको त छैन, उनीहरू रहेछ। माओवादीले कुट्छ अरे मार्छ अरे जहाँ रक्सी खानेलाई, म त यहाँ अलिकति बाबुले रक्सी दिएर खाएर पो गीत गाउनु लाएर गीत गाएको त भनेको। खान्छ नि आमा मम्मी, खान्छ नि अलिअलि त खानु न, हामी पनि किनिदिन्छु न भनेर एक गिलास नि दियो है मलाई।
अँ
अनि त्यहाँ उभिराख्यो दुईजना केटा र मैले गीत गाइदिएको, मजाले भरेछ र सुन्नु है आमा भनेर सुनाएर गएँ।
अँ
केटाकेटी चाहिँ आउँदो रहेछ क्या घरको छेउछेउ।
ए कतिजना
मेरो 4 भाइ छोरा 5 बहिनी छोरी नानी, 9 जना।
गरेर 9 जना।
यी छ 5 जना चाहिँ डाँडामै, 2 भाइ छोरा र 3 बहिनी छोरी यहाँ छ।
ए
साइली छोरी धरानमा छ, कान्छी छोरी इटरी, अनि माइला छोरा र कान्छा छोरा तल सतीसाले
ए अनि तपाईँको के भन्छ श्रीमान हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
अस्ति यहीँ आएर फेरि जानुभएको छ नानी तल सतीसाले।
ए मधेस बस्नु जानुभएको छ? ए उहाँ पनि तपाईँसँगैको हुनुहुन्छ कि अलिक जेठो कान्छो?
2 साले अरे।
2 सालले 3 वर्ष जेठो नि। तपाईँ जस्तै रमाइलो हुनुहुन्छ?
होइन।
रमाइलो छ। मेरो बुढो हँसाउनु, बोल्नु, नाच्नु रमाइलो गर्छ।
ए लु खुसी लाग्यो। तपाईँको दुईजनै भएको बेला झन् भेट्नु पर्ने रहेछ। अनि
मेरो जम्मा 10 जना भएको नानी, 5 भाइ 5 बहिनी, एउटा छोरो खसेको,
ए ए
बहिनी फेरि चटपटे बनाउनु त 50 अर्को अलिक ठिक लागेछ
9 जना चाहिँ छँदैछ। अब मभन्दा अगाडि चाहिँ नजाओस् भनेर आशीर्वाद गर्छु नानी।
हो।
नाति नातिना, छोराछोरी, भतिजा भतिजी।
अनि यहाँ एउटा आशिका चाहिँ थापा भन्नुभयो, मगर थापा कि छेत्री थापा?
मेरो छोरी मगर थापा छेत्रीसँग बिहे भएको हो।
ए लु अब चाहिँ मलाई याद आयो, रतन थापा रन्जित थापा के थियो होइन नाम?
रन्जित रतन भन्ने नै यसको बाबु
दोहोरी गाउन त तपाईँहरू त
गाउँछ।
ज्वाइँ स्वासु नै कडा हुनुहुँदो रहेछ नि त्यतिखेर। ज्वाइँ नै कडा हुनुहुन्थ्यो त्यो नानीको बाबा होइन?
गीत गाएर जित्नुहुन्थ्यो अरे।
उहाँ जेठालेमा दोहोरी गीत प्रतियोगिता हुँदाखेरि नै जित्नु भएको थियो 2054-55 सालतिर कहिलेतिर हो।
ए
हो।
गीत गाउँदै चिनिहाल्नुभयो।
उसको बाबाको नाम
आमा सुरुमा तपाईँले बिहे चाहिँ लभ गरेर गर्नुभयो कि कसरी गर्नुभयो?
मलाई त उहिले फकाएर लाने चलन थियो नानी, बुढापाकाले फकाउनु, बुढापाका धाउने हिँड्ने, कता खैर खेताला गोठाला जाँदा घाँस काट्नु जाँदा एक्लैलाई पारेर खालि त्यसो गर्ने।
ए फकाएर। अँ अँ
बेलुका खेतालो गयो भने खेतालो छोडेपछि त्यसरी हिँड्ने।
अँ
अनि त्यो केटाले चाहिँ यसो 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 भनेको छ भनेर फकाउने, अनि जुवा खेल्दैन, तास खेल्दैन, काम गर्छ राम्रो भनेर फकाउने।
अँ ए अँ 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 माया गर्छ बिहे गरेपछि भन्दै होइन?
त्यसरी फकाउँदा फकाउँदा म 1 वर्षमा मात्रै अनि गएको नानी, 1 वर्ष पकाएको मलाई।
ए अँ
ओह त्यो जगरेतिर घाँस काट्नु एक्लै कुदेर जान्थेँ, साथीसँग हिँड्दा पनि त्यसरी दौडधुप गरेँ भनेर
अँ अँ अँ
2-4 मुठा घाँस काट्दा त्यहीँ पुग्ने हो, के कहाँबाट थाहा पाउने पाउने।
आमा यो चाहिँ
तर मेरो बुढोको चाहिँ मामा माइजू नजिक थियो कि, मामा माइजूले चाहिँ त्यसरी बानीलाई गरिदिएको।
ए अँ अँ मिटर मिलाएको रहेछ नै।
अरूसँग त बोल्नु दिनै नखोज्ने, अरू केटाहरूसँग बोल्नु, त्यो हुर्रा नाच्ने थियो नि मगरको, त्यो हुर्रा नाच्नु नि नदिने मलाई,
आमामामा अँ ल
ल्याइहाल्ने तानेर। अनि ऊ
आफैसँग नचाउने होला।
यता उनीहरूसँगै नचाउने, त्यस्तो मुलाहरूसँग ननाच्नु भन्ने, फकाउने क्या, नानी आइज नानी भनेर ल्याइहाल्ने।
अँ अँ अँ
अनि त्यो कहीँबाट केटाहरू आयो भने उता लान्छ भनेर होला नि।
अँ
अनि हुर्रा नाच्नु नदिने।
आयो। कति सालमा बिहे भएको तपाईँको अनि?
मेरो 5 सालमा नानी,
राम राम, 5 सालमा
5 सालमा बिहे। मलाई मुङ्सिरमा लगेको लाग्दै मुङ्सिरमा
होइन, 7 सालको जन्म भन्नुभयो, 5 सालमा बिहे त फेरि कसो पो भयो?
5 साल बिर्सेछु, 5 साल 25 साल
अँ ओ
बिर्से,
25 त्यसो
25 साल, 25 सालमा बिहे भयो मुङ्सिरमा।
25 साल चाहिँ हो।
18 वर्षको उमेरमा।
उमेरमा हो र।
अनि 25, 26, 27 साल साउनको मेरो जेठो छोरा।
ए ल ल
ए
25 साल भनेको त 5 सालको पनि बिर्सेछु त।
होइन, 20 माइनस 25 हो। ल आमा, एकदम रमाइलो गफ गाफ भयो। अहिलेलाई हामी एकछिन छुटौँ, भोलि फेरि भेट हुन्छ।
ल बाबु,
ल ल।
हुन्छ नानी।
ल हामी फर्किँदैछौँ। रमाइलो यहाँ आमाहरूसँग गफ गरिसकेपछि ओख्रेमा अब हामी फर्कँदैछौँ।